एउटा गाडीको स्टेरिङ, एउटा राजनीतिक मित्रता, एउटा विवादास्पद खुलासा, के यति भरले नै कुनै कलाकारको दशकौंको विरासत र करोडौंको लगानी खरानी हुन सक्छ? नेपाली कला क्षेत्रमा अहिले एउटा यस्तो साइबर युद्ध चलिरहेको छ जहाँ कलाकारको सृजनाभन्दा बढी उसको राजनीतिक किताकाटको हिसाब किताब भइरहेको छ। कुनै बेला स्वरको जादुले देश रुवाउने रामकृष्ण ढकाल हुन् वा नेपाली फिल्मलाई नयाँ धार दिने निश्चल बस्नेत नै, आज यी दुवै हस्तीहरू सामाजिक सञ्जालमा बहिष्कारको शिकार बनिरहेका छन्। अझ रोचक कुरा त के छ भने यी दुवैको सिनेमा मालती मङ्गले र लाली बजार शुक्रबारबाट सिनेमाघरमा रिलिज भएका छन्। आजको प्राइम एनालाइसिसमा यी दुई कलाकार र उनीहरूको सिनेमाबारे पछिल्लो समय सामाजिक सञ्जालमा भइरहेको बहिष्कार ट्रेन्डको चिरफार गर्नेछौँ। पछिल्लो समय नेपाली कला क्षेत्रमा सृजनाभन्दा बढी सर्जकको राजनीतिक झुकाव र व्यक्तिगत सम्बन्धहरू बहस र चर्चाको विषय बन्ने गरेका छन्। विशेष गरी सामाजिक सञ्जालमा कुनै निश्चित राजनीतिक दल वा पात्रसँग नजिक देखिने कलाकारहरू बहिष्कारको शिकार भइरहेका छन्। यसै क्रममा अहिले गायक रामकृष्ण ढकाल र निर्देशक निश्चल बस्नेत प्रमुख निशानामा परेका छन्। सबैभन्दा पहिला रामकृष्ण ढकालको चर्चा गरौँ। रामकृष्ण ढकालले एक अन्तर्वार्तामा खुलासा गरे कि गत भाद्र 24 को जेन्जी विध्वंसका बेला नक्खु कारागारबाट बाहिरिँदै गर्दा रासोपा सभापति रवि लामिछाने जुन गाडीमा चढेका थिए त्यसको चालक आफू स्वयं हो भन्दै उनले आफू भैँसीपाटी बस्ने भएकाले घुम्दै जाँदा जेल नजिक पुगेको र साथीलाई अप्ठ्यारोमा देखेर जोखिम मोलेर गाडी चलाएको बताएका थिए। अन्तत उनको यो खुलासा सार्वजनिक भएपछि सामाजिक सञ्जालमा एक पक्षले ढकाललाई रासोपाको कार्यकर्ता र विवादित नेताको सहयोगी भन्दै उनको फिल्म मालती मङ्गले बहिष्कार गर्ने अभियान चलाइरहेका छन्। सामाजिक सञ्जालमा बहिष्कार अभियान भुसको आगो झैँ फैलिन थालेपछि बुधबार आफ्नो डेब्यू फिल्म मालती मङ्गलेको प्रिमियर सोमा रासोपा सभापति रवि लामिछानेले रामकृष्ण ढकालको बचाउ गर्दै भने, रामकृष्ण ढकाल एक घामले सुक्ने तलाउ होइनन्। लामिछानेले यो भनाइ त्यसै राखेका थिएनन्। यसको पछाडि ढकालले हालै अन्तर्वार्तामा गरेको सनसनीपूर्ण खुलासा नै मुख्य कारण थियो।
कसलाई के भनेर रमाइलो लाग्छ, कसलाई के भनेर रमाइलो लाग्छ, त्यसो भनेर रमाइलो मान्नेहरूलाई रमाइलो मान्न दिनुहोस् न, कति रमाइलो लागेको छ उहाँहरूलाई होइन। त्यसो भन्न पाउँदा एउटा मूर्धन्य कलाकार जसले बाल्यकालदेखि आजसम्म सङ्गीतको साधना गर्यो, कुनै अर्को कारणले होइन, आफ्नो आवाज, आफ्नो साधना, आफ्नो मेहनत, आफ्नो परिश्रमले यति ठुलो नाम, यति ठुलो प्रतिष्ठा संसारभरि कमाएको एउटा व्यक्तिलाई कुनै एउटा कुराले लिएर अपमानित गर्न पाउँदा कोही खुसी हुन्छन् भने उनीहरूलाई खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। रामकृष्ण ढकाल भनेको एक घामले सुक्ने तलाउ होइन। रामकृष्ण ढकालले घाम पानी हुरी झरी आँधी हुरी बतास सबै देखेको छ।
यस्तै निर्देशक निश्चल बस्नेत पनि यति बेला उस्तै प्रकृतिको बहिष्कारको सामना गरिरहेका छन्। उनीमाथि विगतका केही राजनीतिक मुभमेन्टहरू र जेन्जी आन्दोलनमा भएको आगजनी र तोडफोडको घटनासँग नाम जोडिएर सामाजिक सञ्जालमा आक्रमण भइरहेको छ। निश्चल र उनकी पत्नी स्वस्तिमा खड्का अभिनीत फिल्म लाली बजारमाथि वादी समुदायले आफ्नो मानमर्दन भएको भन्दै अदालतमा मुद्दा हालेका थिए। अदालतले सुरुमा प्रदर्शन रोक्न आदेश दिँदा निश्चलले कडा प्रतिक्रिया दिँदै माइती घरमा प्रदर्शन गरेका थिए। एमाले नेता सूर्य थापा र गायिका ज्योति मगरले निश्चल लगायतका कलाकारलाई दुरुपयोग भएको र खराने ग्याङ आगजनी गर्ने समूहको संज्ञा दिएपछि यो विवादले थप उग्र रूप लिएको छ। यता शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र लाली बजारमा वादी समुदायको कथालाई गलत ढङ्गले प्रस्तुत गरिएको भन्दै पीडित पक्ष अझै असन्तुष्ट छ, जसले गर्दा निश्चल र स्वस्तिमा खड्का दुवै आलोचित बनिरहेका छन्।
लाली बजार फिल्म आउँदाखेरि चाहिँ यो 81 एकैचोटि उचालिएको छ क्या यो चिजहरू। बिचमा यो आन्दोलन पछाडि यही चिजहरू भइरहेको थियो र त्यतिखेर नै तपाईँले थाहा पाउनुहुन्थ्यो कि यो कताबाट परिचालित भइरहेछ या को कोले गरिरहेछ भन्ने कुराहरू पनि थाहा भइरहेको हुन्थ्यो। अनि अहिले अब यता यो भनौँ न, मैले जुन सोचको साथ अहिले को सरकारलाई भनौँ न समर्थन गरिरहेको थिएँ या अहिलेको सरकार बन्नको लागि समर्थन गरिरहेको थिएँ, त्यो चिज चित्त नबुझेको धेरै मान्छेहरूले चाहिँ त्यो चिज उठाइरहनु भएको छ होइन। सो त्यसमा मलाई केही पनि भन्नु छैन, सबैले आफ्नो आवाज राख्न पाउँछ। अब मेरै फेसबुकको भित्तामा आएर फ्रस्ट्रेसन पोखेर उहाँहरूलाई अलिक आनन्द हुन्छ भने सबैले आफ्नो आफ्नो आनन्द लिन पाउनुपर्छ, त्यति हो कि यति याद गरिदिनु पऱ्यो कि आफूले गरेको कुराले आफूले लिएको आनन्दले अरूलाई दुःख नहोस् भन्ने कुरा मात्रै याद गर्नुपर्ने हो। याद नगर्नेलाई पनि खासै के भन्नु छैन। यसको फिल्म बहिष्कार, यो के खरानी ग्याङ, यो त्यो भनेर अनेक थरी गालीहरू गरिरहेको छ नि। अहिले त मलाई खासै के पनि फरक परिरहेको छैन क्या। चित्त कतिखेर दुखाएको थियो भन्दाखेरि यो आन्दोलन पछाडि जतिखेर चाहिँ यो अन्तरिम सरकार बनिरहेको थियो, त्यो बेलामा सबै कुराहरू भइरहेको थियो होइन, त्यतिखेर म जे पर्पजको लागि हिँडेको थिएँ मैले त्यतिखेर पनि एक्सप्लेनेसनहरू दिएको थिएँ कि म कहाँ थिएँ, के गर्दै थिएँ, कस्तो कस्तो भएको थियो भन्ने कुराहरू दिएको थिएँ। अनि त्यतिखेर चाहिँ मलाई चित्त दुखाएको थियो क्या।
हुन त यो ट्रेन्ड नयाँ भने होइन। केही समय अघि एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गरेकै भरमा बहुमुखी प्रतिभाका धनी प्रकाश सपुतमाथि पनि ठुलै साइबर आक्रमण भएको थियो। उनलाई एमालेको कार्यकर्ताको ट्याग झुन्डाइयो, जसको प्रत्यक्ष असर उनको फिल्म बसन्त र गीत बदला बरीलै 2 को व्यापारमा देखिएको थियो। यतिबेला रामकृष्ण ढकाल र निश्चल बस्नेत दुवै प्रोफेसनल र पोलिटिकल द्वन्द्वको चेपुवामा छन्। ढकालले मित्रताका नाममा मोलेको जोखिम र निश्चलले अभिव्यक्ति स्वतन्त्रताका नाममा गरेको आन्दोलनले उनीहरूको फिल्मलाई कस्तो असर पार्छ त्यो त बक्स अफिस कलेक्सनले देखाउनेछ। तर कलाकारलाई राजनीतिक कित्ताकाट गरेर सृजना नै बहिष्कार गर्ने यो ट्रेन्डले नेपाली चलचित्र उद्योगमा दीर्घकालीन नकारात्मक असर पार्ने निश्चित छ।